Hello and welcome everyone to Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को च्याप्टर मेन्सुरेसन पढ्न जाँदैछौँ। सो यो च्याप्टरमा हामी मेन्सुरेसनमा सिलिन्डर एन्ड स्फेयर पढ्छौँ। हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ च्याप्टर 5 मा पनि मेन्सुरेसन नै पढेको थियौँ, तर त्यसमा हामीले प्लेन सर्फेसको बारेमा पढ्यौँ भने अब यो च्याप्टरमा हामी सिलिन्डर एन्ड स्फेयरको बारेमा पढ्छौँ। सो यो च्याप्टर सुरु गर्नुभन्दा अघि चाहिँ म यहाँ केही कुरा बुझाउन चाहन्छु। फर्स्टमा सिलिन्डर भनेको के हो? सिलिन्डरलाई चाहिँ नेपालीमा बेलना भनिन्छ। सो हामीले रोटी बेल्ने बेलना जुन देखेको छौँ, कस्तो टाइप कस्तो हुन्छ त? यो यस्तो खालको हुन्छ। हो, यो रोटी बेल्ने बेलना जुन छ यसलाई नै चाहिँ सिलिन्डर भन्छ। सो नेपालीमा चाहिँ यसलाई नामै बेलना दिइएको छ। सो अब यसको अरू इक्जाम्पल हेर्नु हो भने जुसको can, juice can अथवा बियरको क्यान जुन हुन्छ त्यसलाई पनि हामी यो सिलिन्डरको इक्जाम्पलको रूपमा लिन सक्छौँ। र यो जुसको क्यान, बियरको क्यानहरू चाहिँ कस्तो सेपको हुन्छ त? यो यस्तो खालको हुन्छ। यो यस्तो खालको हामीले कुनै जुस अथवा बियरको क्यानहरू हामीले डेली लाइफमा देख्छौँ, त्यो भनेको के हो त? सिलिन्डरको इक्जाम्पल हो। सो अब यो सिलिन्डर को केसमा चाहिँ आउँछ, हामी मेन्सुरेसन पढ्दैछौँ। सो मेन्सुरेसन भनेको के हो त? एरिया र भोल्युमको मेजरमेन्ट हो। सो एरियामा आउँछ, सिलिन्डरको एरियामा चाहिँ आउँछ, एउटा आउँछ सिएसए यानि कि curved surface area, curved surface area आउँछ। अनि अर्को आउँछ टिएसए, यो भनेको टोटल सर्फेस एरिया। सो अब यो कर्भड सर्फेस एरिया सिएसए भनेको चाहिँ के हो त? यसलाई नेपालीमा चाहिँ वक्र सतह क्षेत्रफल भन्छ। वक्र सतह क्षेत्रफल। सो नेपालीमा यसलाई चाहिँ वक्र सतह क्षेत्रफल भन्छ। सो यो नेपालीमा यसको नामै अनुसार हामीले यो कर्भ सर्फेस एरिया भनेको चाहिँ कस्तो होला त यो सिलिन्डरको भनेर गेस गर्न सक्छौँ। सो अब हामी यहाँ एउटा चाहिँ रेक्टेङ्गुलर पिस अफ पेपरलाई लिउँ, यसलाई चाहिँ हामीले घुमाइदिउँ, रोल गरौँ। यो कस्तो सेपमा बन्छ त? अब यो यस्तो सेपमा बन्ने भयो। यो पेपरलाई हामीले घुमायो भने चाहिँ यसरी यहाँभित्र प्वाल दुलो भएको यसरी घुमेको सिलिन्डर नै बन्ने भयो। अब सिलिन्डरमा चाहिँ यहाँ पनि ढकनी, यहाँ पनि ढकनी, यो पुरै क्लोज हुन्थ्यो भने यो मैले इक्जाम्पल दिन खोजेकोमा चाहिँ यहाँ हलो हुने भयो, यहाँ ढकनी हुँदैन, यो दुइटैमा प्वाल हुने भयो। सो बाँकी हुन्छ यति पोर्सन मात्र। सो यो सिलिन्डरको कर्भ सर्फेस एरिया भनेको नै हामीले यो पिस अफ पेपर, यो रेक्टेङ्गुलर पिस अफ पेपरलाई यसरी घुमाउँछौँ नि, जुन घुमेपछि जुन यहाँ यो घुमाइएको सर्फेस बन्छ त्यो सर्फेसको एरिया भनेको हाम्रो चाहिँ यो कर्भ सर्फेस एरिया यानि कि वक्र सतह क्षेत्रफल हुन्छ। सो हाम्रो कर्भ सर्फेस एरिया भनेको चाहिँ perimeter of base into height हुन्छ जहिले पनि। अब त्यस्तै गरी हामीले यसलाई अझ क्लियरली बुझ्न खोज्यौँ भने यही जुसको क्यानमा चाहिँ हामीले यो माथिको ढकनी जुन छ गोलो पोर्सन अनि यो तलको बेसलाई चाहिँ, यो दुईटा बेसलाई चाहिँ हामीले काटेर फ्याँकिदियौँ भने यो बाँकी रहन्छ जुन पार्ट, यो घुमेको पार्ट मात्र जुन बाँकी रहन्छ बाङ्गिएको पार्ट, त्यो बाङ्गिएको पार्टको एरिया भनेको चाहिँ हाम्रो कर्भ सर्फेस एरिया हुन्छ। र अब टोटल सर्फेस एरिया भनेको चाहिँ के हुने भयो त? पुरा सतह क्षेत्रफल हुने भयो। यो नेपालीमा चाहिँ यसलाई पुरा सतह क्षेत्रफल भन्छ। र यो भनेको चाहिँ अब हाम्रो कर्भ सर्फेस एरिया प्लस हामीले जुन यो निकालेको बेसहरू छ त्यो बेसको चाहिँ एरिया एड गर्नुपर्ने भयो। सो कर्भ सर्फेस एरियामा चाहिँ अब बेस केले बनेको छ यो? अब सिलिन्डरको केसमा त सर्कलले बनेको हुन्छ। सो यो सर्कुलर बेसहरूको एरिया एड गर्दा चाहिँ यसको टोटल सर्फेस एरिया आउँछ। सो टोटल सर्फेस एरिया भनेको चाहिँ पुरा सर्फेस एरिया भयो, पुरै हामी कुनै पनि पार्टहरू निकाल्दैनौँ, यसमा जे जति सर्फेसहरू छन् तिनीहरूको एरिया निकाल्छौँ हामी, त्यो चाहिँ टोटल सर्फेस एरिया हुने भयो भने कर्भ सर्फेस एरिया भनेको चाहिँ घुमाएको यसरी बाङ्गिएको पार्टको मात्र एरिया जुन छ त्यसलाई चाहिँ हामी कर्भ सर्फेस एरिया भन्छौँ।
र अब बाँकी रह्यो हाम्रो भोल्युमको कुरा। यो भोल्युमलाई चाहिँ नेपालीमा आयतन भनिन्छ। सो भोल्युम भनेको चाहिँ अब यो सिलिन्डर, यो एउटा भाँडो हामीले मान्यौँ, यो जुसको क्यान छ जुन, यो जुसको क्यानमा चाहिँ कति जुस अटाउँछ, यो क्यानले चाहिँ कति जुस अटाउन सक्छ हो, त्यो यो क्यानले अटाउन सक्ने क्यापासिटी भनेकै के हो त? भोल्युम हो। सो यसरी हामीले चाहिँ थोरै बेस लियौँ यो च्याप्टरको लागि। अब हामी चाहिँ हाम्रो मेन टपिकमा जान्छौँ। सो हाम्रो मेन टपिकमा 6.1 मा छ area and volume of a cylinder. हामी यो सिलिन्डरको चाहिँ एरिया र भोल्युम निकाल्ने फर्मुलाहरू हेर्छौँ। अब यसमा अब हामीले curve surface area, total surface area र भोल्युम भनेको कस्तो, केलाई भन्छ भनेर चाहिँ हामीले बुझिसक्यौँ। सो अब हामी फर्मुलातिर लाग्छौँ। सो यो सिलिन्डरको चाहिँ कर्भ सर्फेस एरिया CSA भनेको के हुने भयो त? फर्मुला 2 पाई आर एच हुने भयो। यो 2 पाई आर एच चाहिँ कहाँबाट आयो भने कर्भ सर्फेस एरिया भनेको perimeter of base into height हुन्छ भनेर हामीले भर्खरै पढ्यौँ। सो यो सिलिन्डरमा चाहिँ बेस भनेको के हुन्छ त? सर्कल हुन्छ। सो सर्कलको केसमा चाहिँ सर्कलको चाहिँ पेरिमिटर भन्ने खासै चलन छैन, सर्कलको चाहिँ सर्कमफरेन्स भनिन्छ, यानि कि सी। सो यो सिलिन्डरको केसमा चाहिँ circumference of base into height भनेको चाहिँ कर्भ सर्फेस एरिया हुने भयो। सो सर्कमफरेन्स अफ बेस भनेको के हो त? सर्कमफरेन्स अफ यो सर्कल हुने भयो र सर्कलको सर्कमफरेन्स भनेको हामीलाई थाहा छ ट्वाइस पाई आर। अब हामीले चाहिँ यो सर्कलको रेडियस are मानेको छौँ अनि यो सिलिन्डरको हाइट चाहिँ एच मानेको छौँ भने अब यो सर्कुलर फेसको पेरिमिटर सर्कमफरेन्स भनेको 2 पाई आर इन्टु एच गर्दा हाम्रो कर्भ सर्फेस एरिया आउने भयो 2 पाई आर एच। सो यसरी चाहिँ हाम्रो कर्भ सर्फेस एरिया अफ सिलिन्डरको फर्मुला आउने भयो। अब त्यस्तै गरी टोटल सर्फेस एरिया TSA भनेको फर्मुला के छ हाम्रो? Twice pi r bracket r plus h bracket close. So यो फर्मुला पनि कहाँबाट आयो भने हामीले भर्खरै मात्र पढ्यौँ, टोटल सर्फेस एरिया भनेको curve surface area plus area of base हुने भयो। सो हाम्रो कर्भ सर्फेस एरिया भनेको यहाँ निकालेको थियौँ 2 pi r h plus area of base भनेको के हुने भयो त? यो सिलिन्डरमा चाहिँ दुईटा बेस छ, दुईटै सर्कुलर बेस छ। सो 2 इन्टु यो सर्कुलर बेसको एरिया कति हुने भयो त? Pi are square. So यो दुईटैमा चाहिँ 2 पाई आर कमन लिँदा चाहिँ 2 पाई आर कमन लिँदा बाँकी हुन्छ एच प्लस are. So यसरी चाहिँ हाम्रो यो टोटल सर्फेस एरियाको फर्मुला आएको भयो। अब बाँकी रह्यो भोल्युम अफ अ सिलिन्डर। यो सिलिन्डरको भोल्युम निकाल्ने फर्मुला के छ त? Pi r square h. So यो पनि कहाँबाट आयो भने भोल्युम भनेको हामीलाई थाहा छ area of base into height हुन्छ जहिले पनि। सो एरिया अफ बेस भनेको सिलिन्डरको बेस छ, यो सर्कल छ, यो सर्कलको एरिया भनेको pi r square into h गर्दा यो भोल्युम के हुने भयो त? भोल्युमको formula pi r square h चाहिँ यसरी आएको भयो। So curve surface area, total surface area अनि भोल्युम अफ सिलिन्डरको फर्मुला चाहिँ यसरी हामीले यहाँ हेऱ्यौँ। सो यो जुनमा चाहिँ यो आर भनेको रेडियस अफ सर्कुलर फेस, यो सर्कुलर फेसको रेडियस चाहिँ आर हो। यो फर्मुलामा जति पनि आर आएको छ यो आर भनेको के हो त? रेडियस अफ सर्कुलर फेस, यो सर्कुलर फेसको रेडियस अनि एच भनेको चाहिँ हाइट अफ सिलिन्डर हो। सो हामीले चाहिँ सिलिन्डरको चाहिँ curve surface area, total surface area अनि भोल्युम निकाल्न सक्ने भयौँ। अब आउँछ हेमी सिलिन्डर। हेमी सिलिन्डर भनेको चाहिँ यही सिलिन्डरलाई नै आधी ठ्याक्क काट्दाखेरि जे आउँछ त्यसलाई हेमी सिलिन्डर भनिन्छ। सो हेमी सिलिन्डरको कर्भ सर्फेस एरिया चाहिँ के हुने भयो त? सो हाम्रो यो हेमी सिलिन्डरको केसमा चाहिँ कर्भ सर्फेस एरिया भनेको यो same circumference of base into height हुन्छ। सो यसमा सर्कमफरेन्समा के छ त? एउटा आधा सर्कल छ अनि यो एउटा लाइन छ। सो यो आधा सर्कलको सर्कमफरेन्स भनेको हाम्रो के हुने भयो त? 2 into pi r into h हुने भयो। यो यतिको मात्र चाहिँ, किनकि दुईटा आधा सर्कल छ, एउटा आधा सर्कलको पाई आर हुन्थ्यो भने दुईटाको 2 into pi r into h भयो। प्लस अब हाम्रो यो बेसमा यो पनि छ, यो भनेको हाम्रो के हो त? पाई आर अथवा pi d by 2। So pi R into h। यो चाहिँ हाम्रो के हुनुभयो त? कर्भ सर्फेस एरिया, यो आधी घुमाउरो पार्टले बनेको यो जुन सर्फेस एरिया छ त्यो प्लस हाम्रो यहाँ एउटा रेक्टेङ्गुलर पोर्सन जस्तो पनि आएको छ यो हेमी सिलिन्डरमा, यसको पनि एड गरेर चाहिँ यसरी pi RH plus 2 pi RH formula चाहिँ निस्किने भयो हेमी सिलिन्डरको कर्भ सर्फेस एरिया निकाल्ने। सो यसको टोटल सर्फेस एरिया निकाल्ने चाहिँ यही curve surface area plus area of base। Area of base भनेको के हुन्छ त यसमा? आधा सर्कल, आधा सर्कल, दुईटा आधा सर्कल छ। सो एउटा आधा सर्कलको पाई आर स्क्वायर बाई 2 हुन्थ्यो, दुईटा सर्कलको चाहिँ pi r square by 2 into 2 गर्दा 2 2 क्यान्सल हुन्छ, पाई आर स्क्वायर। सो यसरी हेमी सिलिन्डरको टिएसए पनि आउँछ। र भोल्युम भनेको चाहिँ यो जुन भोल्युम अफ सिलिन्डर छ यसकै हाफ गर्दा चाहिँ हेमी सिलिन्डरको भोल्युम आउने भयो। So half pi r square h गर्दा भोल्युम अफ हेमी सिलिन्डर पनि आउने भयो। सो हामीले चाहिँ यसरी area and volume of a cylinder and hemi cylinder हेऱ्यौँ। अब हामी हेर्छौँ 6.2। सो हाम्रो नेक्स्ट टपिक छ 6.2मा volume of material contained by a hollow cylinder। एउटा हलो सिलिन्डरमा चाहिँ भएको मटेरियलको भोल्युम हामी निकाल्छौँ। यसको मतलब एउटा हलो सिलिन्डर छ अरे, यस्तो प्वाल परेको सिलिन्डर छ अरे, जस्तै हामी एउटा पाइप लिन सक्छौँ इक्जाम्पलको रूपमा। सो पाइपमा चाहिँ जुन छ यसको मटेरियल यसरी केले बनेको हुन्छ त्यो पाइप, त्यो मटेरियलको भोल्युम हामी कसरी निकाल्छौँ त हेरौँ। अब जस्तै यो एक्सटर्नल सिलिन्डर जुन छ त्यसको रेडियस चाहिँ क्यापिटल आर छ अरे, अनि यो भित्रको इन्टर्नल सिलिन्डरको रेडियस चाहिँ स्मल आर छ र यो सिलिन्डरको हाइट चाहिँ एच छ भने यसको एक्सटर्नल भोल्युम भनेको के हुने भयो त? Pi capital R square h हुने भयो। र अनि यसको इन्टर्नल भोल्युम भनेको के हुने भयो त? यो स्मल आर भएको pi small r square h हुने भयो। सो अब यो भोल्युम अफ मटेरियल भनेको चाहिँ यति पोर्सन, यो ठ्याक्क यो ठुलो सिलिन्डर र यो सानो सिलिन्डरको यो बिचमा भएको यति पोर्सनभित्र भएको मटेरियल, योलाई चाहिँ यो material content by a hollow cylinder भन्छ। सो यतिको भोल्युम भनेको के हुने भयो त? यो पुरा यो टोटल सिलिन्डरको भोल्युम र यो भित्रको यति हलो पार्ट, यो प्वाल परेको पार्टलाई चाहिँ घटायौँ भने बाँकी रहन्छ हाम्रो यो यति बिचको पोर्सन मात्र। सो हामीलाई चाहिएको पनि यही भोल्युम हो। सो हामीले चाहिँ volume of material content by the vessel भनेको कसरी निकाल्छौँ त? यो बाहिरको पुरा भोल्युम माइनस यो भित्रको चाहिँ हलो पार्टको भोल्युम माइनस गर्दा यो बिचको यो जुन मटेरियलले बनेको छ यो मटेरियलको भोल्युम यसरी आउने भयो। सो यसमा चाहिँ के हुने भयो त? हाम्रो external volume minus internal volume हुन्छ। एक्सटर्नल भोल्युम हाम्रो छ pi capital R square h minus internal volume छ pi small r square h। So यसमा चाहिँ पाई एच कमन लिँदा बाँकी रहन्छ ब्राकेटमा capital R square minus small r square। So यसलाई चाहिँ आर स्क्वायर माइनस आर स्क्वायरलाई चाहिँ यसरी r plus r, r minus r factorize हामीले गरेर राखिदियौँ भने यसरी हाम्रो volume of material content by a hollow सिलिन्डरको formula पनि निस्किने भयो। सो हामी यो फर्मुला युज गरेर चाहिँ हामीलाई क्वेसनमा यदि हलो सिलिन्डरको मटेरियलको भोल्युम निकाल्न भनेर भनेको छ भने यो फर्मुला डाइरेक्ट युज गरेर हामी भोल्युम निकाल्न सक्छौँ। सो यो भिडियोमा चाहिँ हामीले सिलिन्डरको पोर्सन जति सबै कम्प्लिट गऱ्यौँ। सो अब हामी हाम्रो नेक्स्ट भिडियोमा चाहिँ यो टपिकको यो इन्ट्रोडक्सन पार्टको बाँकी पोर्सन चाहिँ पढ्छौँ।